पहिलो ढुङ्गा प्रहार नै नेपाल प्रहरीको त्यो सादा पोसाकमा भएको चाहिँ प्रहरीबाट भएको मलाई थाहा छ। उनीहरूले आन्दोलनकारीमाथि ढुङ्गा प्रहार गरे, त्यसपछि आन्दोलनकारीहरूको भिड चस्क्यो, त्यसपछि उनीहरूले पनि आफ्नो प्रतिवाद, एक त लट्ठी पनि खाइराखेको थियो, त्यसपछि प्रतिवाद गरेर त्यो भएको। ती महान आन्दोलनकारी योद्धाहरूलाई म यहाँबाट एकदम उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूले हिजो जुन प्रकारको प्रहरी दमनको विरुद्धमा जुन एउटा आफ्नो चाहिँ जीवनलाई नै एउटा चाहिँ के एउटा बलिको उसमा चाहिँ अचानकमा राखेर जुन प्रकारको चाहिँ यसरी चाहिँ नि निर्ममता पूर्वक जागी लाग्ने यी चाहिँ के अरे नस्लवादी प्रहरीहरूको जवाफ, इँटको जवाफ हामीले पत्थरले दिएन भने हाम्रो आन्दोलनहरूलाई यिनीहरूले चाहिँ बिगार्ने, हाम्रो आन्दोलनहरूलाई झडपको नाउँमा चाहिँ हामी माथि चाहिँ तपाईँले देख्नुभयो नि, समात्दा समात्दा उसको मुखमा मुक्काका मुक्का प्रहार गरेर लाँदै थियो र ऊ भित्र जाँदाखेरि एकदम मजाले चाहिँ खुट्टाले हिँडेर गएको मान्छे भरे चाहिँ माथिबाट भित्र आउँदाखेरि चाहिँ दुवैको नली हड्डी चाहिँ तोडिने गरेर चाहिँ रडले हिर्काएको चाहिँ खतै हामीले देखाएको छौँ होइन।
हान्दै लगेको छ।
अबको न्यायालयको फैसला शीतल पाण्डे चाहिँलाई एकदम सफाइ दिएको खण्डमा निश्चित रूपमा यहाँका आदिवासीहरूले बाध्य भएर उनीहरूले आफ्ना चाहिँ हिजो माओवादी जनयुद्धकालमा जस्तै जनअदालतमा त्यस्ता ती नस्लवादी ती पाखण्डी चाहिँ के अरे अधिवक्तालाई हाजिर गराएर भौतिक रूपमा चाहिँ कारवाही पनि हुन सक्छ भन्ने म चेतावनी दिन चाहन्छु।
जस्तो अदालतले के
त्यस कारण म के भन्न चाहन्छु गृहमन्त्री भने तुरुन्त यो चाहिँ हिजोको घटनाको बारेमा एउटा चाहिँ गृहमन्त्रीको चाहिँ मन्त्रालय मार्फत अब सचिव उपसचिव के हुन्छ एउटा चाहिँ अन्य के अरे छानबिन समिति गठन गरेर त दोषी प्रहरीलाई निलम्बन गरिनुपर्छ भन्ने म माग गर्न चाहन्छु।
छानबिन समिति जस्तो यहाँले भन्नुभयो, यो सबै बेली विस्तार सुनाउनु भयो, आन्दोलनकारीहरू प्रदर्शनकारीहरू घाइते छन्, लछार पछार गरियो, अहिले पनि अस्पतालमा चाहिँ उपचार भइरहेको छ उनीहरूको। तर जुनलाई कारबाही गरिनुपर्छ भनेर तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, कुटाइ खानुभयो, भित्र हिरासतमा बसे, तर तिनै भगवती पाण्डेलाई त 24 घन्टा नबित्दै प्रहरी हिरासत मुक्त भइन्।
अब यो को खुट्टामा जुन रडले हिर्काउने त्यो महिला सही एकजना मैले सही देखेको छु, त्यो महिला सहीलाई तत्काल चाहिँ आफ्नो चाहिँ पोस्टबाट निलम्बन अनुसन्धान गर्यो भने यसलाई के अरे प्रहरी चाहिँ जागिरबाट यसलाई बर्खास्त गर्नुपर्छ।
तपाईँले अहिले पनि
राजावादी र हिन्दूवादीको चाहिँ के भन्छ भनौँ न आन्दोलनमा किन तिनीहरूमाथि यस्तो निर्ममतापूर्वक दमन हुँदैन होइन? जसले अहिलेको वर्तमान परिवर्तन सङ्घीयता गणतन्त्र त्यही त त्यस्तो मान्छेलाई त निर्ममतापूर्वक दमन गर्नुपर्ने, तर त्यस्तोमा चाहिँ उनीहरू एकदम उनीहरूको पक्षमा लाग्ने, एकदम उनीहरूप्रति चाहिँ सहानुभूति राख्ने।
जसले यो संविधानकै विरोध गरिरहेको छ,
तर आज एउटा चाहिँ छुवाछुत जस्तो चाहिँ सामाजिक सद्भाव बिथोल्ने व्यवहार भयो, त्यस्तो अधिवक्तालाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने एउटा चाहिँ जायज माग राख्दाखेरि ल ठिक छ तपाईँहरूको माग जायज छ भनेर भन्नुको ठाउँमा आज निर्ममतापूर्वक हिजो आन्दोलनकारीहरूमाथि जुन प्रकारको निर्ममतापूर्वक जुन प्रकारको चाहिँ कुटाई, गिरफ्तारीभित्र लगेर भित्र चाहिँ रडले हिर्काएर चाहिँ खुट्टा भाँच्ने जस्तो एकदम चाहिँ जुन काम भयो त्यो निन्दनीय हो। त्यो पञ्चायतकालीन अवस्थामा हिरासतमा भएका मान्छेले कुट्ने प्रचलन पञ्चायतकालीन अवस्थामा थियो र त्यसको निरन्तरता हिजो आएको देख्दाखेरि हामी एकदम आश्चर्यचकित भएका छौँ र प्रहरीको त्यो दमनलाई हामीले एकदम गम्भीर ढङ्गले हामी त्यसको भर्त्सना गर्छौँ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हिजोको घटनाले के देखाउँछ भन्दाखेरि अहिले पनि यो देशका नस्लवादी राज्य सत्ता, त्यसमा पनि हिजो विशेष गरी प्रहरी एउटा बाहुनी वकिललाई जोगाउनका लागि शान्तिपूर्ण आन्दोलनमा बसेका सयौँ आन्दोलनकारीहरूमाथि जुन प्रकारको निर्ममतापूर्वक जुन प्रकारको चाहिँ कुटाई, गिरफ्तारीभित्र लगेर भित्र चाहिँ रडले हिर्काएर चाहिँ खुट्टा भाँच्ने जस्तो एकदम चाहिँ जुन काम भयो त्यो निन्दनीय हो। त्यो पञ्चायतकालीन अवस्थामा हिरासतमा भएका मान्छेले कुट्ने प्रचलन पञ्चायतकालीन अवस्थामा थियो र त्यसको निरन्तरता हिजो आएको देख्दाखेरि हामी एकदम आश्चर्यचकित भएका छौँ र प्रहरीको त्यो दमनलाई हामीले एकदम गम्भीर ढङ्गले हामी त्यसको भर्त्सना गर्छौँ र निन्दा पनि गर्छौँ।
जस्तो आन्दोलनकारीहरूबाट पनि अब पक्राउ गरिसकेपछिको जुन अलिकति उच्छृङ्खल देखियो, प्रहरी चौकीभित्रै नै मान्छे गएर प्रहरीलाई ढुङ्गा हानेर घाइते पनि भए, बोर्ड तोडफोड गरियो, त्यहाँको बिटमा पनि ढुङ्गा प्रहार भयो र त्यसपछि मात्रै प्रहरीले बल प्रयोग गरेको भन्ने कुरा आइरहेको छ।
म आफै त्यहाँ थिएँ। आन्दोलन शान्तिपूर्ण थियो। निश्चित रूपमा आन्दोलनकारीहरूले तल कालीमाटीबाट आउने बाटोलाई चाहिँ उहाँहरूले एक प्रकारको ब्लक गरेका थियो, उहाँहरू सबै सडकमै थिए र प्रहरीले पटक पटक त्यो बाटो खुलाउनु खोज्दा पनि उहाँहरूले त्यो सक्नु भएन र पछि चाहिँ माग अनुसार शीतल पाण्डे यदि गिरफ्तार भएको रहेछ भनेदेखि हाम्रो आन्दोलनको आवश्यक छैन, हामी आन्दोलन चाहिँ रोक्छौँ भन्ने जुन प्रकारको अभिव्यक्ति त्यहाँ भएपछि दुईजना हाम्रो तमाङ घेदुङको अध्यक्ष र नेपाल मगर सङ्घको अध्यक्षलाई भित्र लगेर शीतल पाण्डे प्रहरीको हिरासतमा भएको र प्रहरीसँग चाहिँ बन्दी राखेको कुरा प्रमाणित भएर आइसकेपछि आन्दोलन करिब करिब केही मिनटको मन्तव्य अथवा कोण सभापछि विसर्जन हुन थियो र त्यसरी शान्तिपूर्ण आन्दोलन एकदम अब चाहिँ समाप्तिको एकदम छेउमा पुगेको बेलामा एक्कासी उहाँहरूमाथि यस्तो डरलाग्दो लाठीचार्ज भयो कि अब उहाँहरूले त्यो लाठीचार्जको प्रतिवाद चाहिँ नि नगरी नसक्ने अवस्था गैँडामा के टाउको फुटाउनु पर्यो कि प्रतिवाद गर्ने, किन बसिरहेको थियो सबैजना भुइँमा बसिरहेको थियो, अन्धधुन्द यस्तो डरलाग्दो लाठीचार्ज गयो कि धेरै साथीहरू घाइते भयो, कसैको खुट्टामा चोट लागेको छन् है, कोही त्यहाँबाट चाहिँ भागेर अन्यत्र औषधोपचार गर्नुपर्ने अब त्यस्तो अवस्था भएपछि त्यहाँबाट त उनीहरू पनि बाध्य भएर चाहिँ प्रतिवाद गर्दाखेरि त्यो घटना चाहिँ हिजो घटना गएको। त्यही कारणले हिजोको घटना घट्नुमा नेपाल प्रहरीको एकदम ठुलो चाहिँ नि के भन्छ दोष चाहिँ नि उनीहरूको छ।
त्यसो भए दानबहादुर कार्कीले पनि राम्रोसँग चाहिँ त्यो आन्दोलनलाई चाहिँ व्यवस्थापन गर्ने र अलिक संयमित भएर चाहिँ प्रहरीहरूलाई त्यो खालले परिचालन गर्न सकिएन र त्यो खालको घटना घट्यो भन्ने हो।
नेपाल प्रहरीको एउटा अनौठो के चरित्र छ भन्दाखेरि उनीहरूले आन्दोलनकारीहरूले पुर्याउन सक्ने ठाउँको सुरक्षा गर्ने हो के, तर आन्दोलन भएको करिब करिब झन्डै झन्डै एक फिटको चाहिँ के अरे दूरीमा बस्ने अनि त्यहाँबाट बन्दुक देखाउने, त्यसपछि लाठी देखाउने, अनि बेला बेलामा चाहिँ उसका भिजालान्तेहरूले चाहिँ बिचमा गएर चाहिँ ढुङ्गा हान्न लगाउने, यो काम हिजो पहिलो ढुङ्गा प्रहार नै नेपाल प्रहरीको त्यो सादा पोसाकमा भएको चाहिँ प्रहरीबाट भएको मलाई थाहा छ। उनीहरूले आन्दोलनकारीमाथि ढुङ्गा प्रहार गरे, त्यसपछि आन्दोलनकारीहरूको भिड चस्क्यो, त्यसपछि उनीहरूले पनि आफ्नो प्रतिवाद एक त लट्ठी पनि खाइराखेको थियो, त्यसपछि प्रतिवाद गरेर त्यो भएको। त्यस कारणले मैले भन्छु हिजो आन्दोलनकारीहरू बिहानदेखि एकदम संयमित भएर चाहिँ खालि उनीहरूले चाहिँ हामीलाई नगज चढाए, हामीले आन्दोलन गर्न थियौँ, शीतल पाण्डे गिरफ्तार हुनुपर्छ भन्ने एक प्रकारको चाहिँ एक बुँदे माग लिएर
अदालतमा पुर्याइदियो, त्यसपछि अदालत जे गर्छ गर्छ भन्ने मात्रै हो।
बस। अब त्यसपछि उनीहरूले शीतल पाण्डे को हो र, त्यो चाहिँ के राजा महाराजा हो र, ल त्यो चाहिँ गिरफ्तार भएको छ भने चाहिँ एउटा फोटो खिचेर चाहिँ त्यहाँ देखाइदिएको भने आन्दोलनकारी सब हुन्थ्यो। अब नर्मली कुनै छुवाछुत जस्तो एउटा गम्भीर अपराध अभियोग लागेको वकिललाई प्रहरीले कमसेकम आँखामा पट्टी बाँधेर भए पनि उहाँलाई चाहिँ हामीले हिरासतमा लिएको छु, तपाईँले आन्दोलन गर्नु पर्दैन, अब हामी मुद्दा दायर गर्छौँ भने त सक्यो नि त। अब यस्तो यति सामान्य यति कुरा गर्दाखेरि आन्दोलन निस्तेज हुनु त्यति त गर्नु पऱ्यो नि, त्यति गर्न पनि उहाँ हिचकिचाउनु भयो। पछि चाहिँ देखिसकेपछि आन्दोलन एक प्रकारको अल्ल ठिकै छ नि त, अब समातेको छ न्यायालयमा, अब हद के अरे आज म्याद थप्छ होला भन्ने विश्वासका साथ चाहिँ साथीहरू चाहिँ कोण सभा गरेर चाहिँ नि त्यो सभा विसर्जन गर्थ्यो र त्यो कोण सभा पनि गर्न नपाइकन जुन प्रकारको चाहिँ दमन गरे प्रहरी एक प्रकारको मुठभेडको लागि चाहिँ एक प्रकारको मानसिक तयार रूपमा तयारी रहेको देखियो र त्यसको प्रतिवाद म सबभन्दा पहिला हिजो चाहिँ के अरे प्रतिवादमा उत्रेका ती महान आन्दोलनकारी योद्धाहरूलाई म यहाँबाट एकदम उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूले हिजो जुन प्रकारको प्रहरी दमनको विरुद्धमा जुन एउटा आफ्नो चाहिँ जीवनलाई नै एउटा चाहिँ के एउटा बलिको उसमा चाहिँ अचानकमा राखेर जुन प्रकारको चाहिँ भनौँ न आँट विश्वास प्रतिवाद गर्यो, मलाई जहाँसम्म लाग्छ त्यसले हाम्रो आन्दोलनलाई चाहिँ थप ऊर्जा हिजो पुर्याएको छ र हामीले जस्तो सुकै ठाउँमा शान्तिपूर्ण आन्दोलनमाथि यसरी चाहिँ नै निर्ममता पूर्वक जागी लाग्ने यी चाहिँ के अरे नस्लवादी प्रहरीहरूको जवाफ, इँटको जवाफ हामीले पत्थरले दिएन भने हाम्रो आन्दोलनहरूलाई यिनीहरूले चाहिँ बिगार्ने, हाम्रो आन्दोलनहरूलाई झडपको नाउँमा चाहिँ हामीमाथि चाहिँ गोली प्रहार गर्ने यी नस्लवादी प्रहरी कस्तो छ तपाईँलाई चाहिँ यसको चरित्र बताइदिउँ। यहाँ हिन्दू के अरे पार्टीका चाहिँ के अरे आन्दोलन हुँदाखेरि संविधान निषेधित क्षेत्र तोड्दा पनि पानीको फोहोर हान्छन्। मधेसी र जनजातिहरूको आन्दोलनमा यिनीहरूले न त वार्निङ दिन्छ, प्रक्रिया छ, पहिला चाहिँ के भन्छ लाठी चार्ज गर्छ, त्यसपछि भएनपछि पानीको फोहोर हान्छ, त्यसपछि माइकिङ गरेपछि त्यहाँबाट चाहिँ के अरे चाहिँ बुलेट रबर बुलेट हान्छ, रबर बुलेट भएन ब्ल्याङ्क फायर आकाशमा हान्छ, त्यसले पनि भएन बन्दुकले हिर्काउँछ, त्यो हिर्काउँदाखेरि गोलीले हिर्काउँदाखेरि घुँडामुनिभन्दा माथि हिर्काउन पाउँदैन। तर यहाँ त तपाईँको चाहिँ टाउको ताकेर, गिदी ताकेर होइन, पेट र छाती ताकेर चाहिँ यिनीहरू हिर्काउँछ, न वार्निङ हुन्छ, एकैचोटि चाहिँ अश्रु ग्यास प्रहार गर्छ, एकैचोटि चाहिँ यो सबै प्रक्रिया नगरिकन उनीहरू त्यही कारणले कहाँ कहाँ यिनीहरूको दमन चाहिँ नियोजित ढङ्गले यो नस्लवादी नै चिन्तनबाट नै यिनीहरू चाहिँ दमन चाहिँ गर्छु जस्तो लाग्छ होइन भने राजावादी र हिन्दूवादीको चाहिँ के भन्छ भनौँ न आन्दोलनमा किन तिनीहरूमाथि यस्तो निर्ममतापूर्वक दमन हुँदैन होइन? जसले अहिलेको वर्तमान परिवर्तन सङ्घीयता गणतन्त्र त्यही त त्यस्तो मान्छेलाई त निर्ममतापूर्वक दमन गर्नुपर्ने, तर त्यस्तोमा चाहिँ उनीहरू एकदम उनीहरूको पक्षमा लाग्ने, एकदम उनीहरूप्रति चाहिँ सहानुभूति राख्ने।
जसले यो संविधानकै विरोध गरिरहेको छ।
तर आज एउटा चाहिँ छुवाछुत जस्तो चाहिँ सामाजिक सद्भाव बिथोल्ने व्यवहार भयो, त्यस्तो अधिवक्तालाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने एउटा चाहिँ जायज माग राख्दाखेरि ल ठिक छ तपाईँहरूको माग जायज छ भनेर भन्नुको ठाउँमा आज निर्ममतापूर्वक हिजो मलाई सबभन्दा अचम्म लाग्यो, गिरफ्तार हुँदाखेरि थोरै धरपकड हुँदाखेरि एक दुई लट्ठी सबैले खान्छ, हामी पनि धेरै पटक खाइसकेको छौँ। तर गिरफ्तार भएर चाहिँ जब उसको हिरासतमा भएको मानिसहरूलाई भित्र पञ्चायती शैलीमा चाहिँ फलामको रडले चाहिँ तपाईँको चाहिँ खुट्टा चाहिँ लागेर करङ भाँचिने गरेर तपाईँको चाहिँ तलमुनिको नली खुट्टाको हड्डी चाहिँ भाँचिने गरेर चाहिँ दिनु भनेको त त्यो त एकदम चाहिँ मानवीय हिसाबले पनि आफ्नो हिरासतमा आएको मान्छे जसको हातमा हात हतियार छैन, जुन उसको चाहिँ प्रहरीको चाहिँ जीवनको लागि कुनै असुरक्षा छैन भनिसकेपछि त्यो युद्धमा पक्रेको सेनालाई पनि त्यस्तो खालको यातना दिन पाउँदैन। त्यहाँलाई यस्तो यातना दिने प्रहरी विरुद्धमा मानवाधिकार आयोग, आदिवासी जनजाति आयोग भएन गृहमन्त्री अहिले हाम्रो नारायण काजीजी हुनुहुन्छ, म उहाँलाई आज यो सार्वजनिक माध्यमबाट नै म भन्न चाहन्छु, तपाईँको प्रहरीले जुन प्रकारको हिजो बल प्रयोग गरेको शान्तिपूर्ण आन्दोलनमा 15-20 मिनट चाहिँ कोण सभा गरेर जानिदिएको भए हिजो असाध्यै संयमित ढङ्गले त्यो विश्वास हुन्थ्यो, तर प्रहरी नै झडपको लागि उत्रेको छन्। र यस्ता खालका चाहिँ अहिलेको के अरे मुस्कानसहितको प्रहरी सेवा भनेर जुन तपाईँले अभियान चलाउनु भएको छ त्यसको मर्म विपरीत यस्तो खालको चाहिँ बर्बरतापूर्ण दमन गर्ने प्रहरीहरूलाई चाहिँ तत्काल चाहिँ त्यो पोस्टबाट त्यहाँबाट रिहा गर्नुपर्छ। यिनीहरू चाहिँ माथि हुम्ला जुम्ला चाहिँ तपाईँको कठाउने ठाउँ यिनीहरू चाहिँ पठाउनुपर्छ। र कतिवटा चाहिँ हिजो साँच्चै त्यो के अरे नृत्य मुक्तान बहिनी होइन को खुट्टामा जुन रडले हिर्काउने त्यो महिला सही एकजना मैले सही देखेको छु, त्यो महिला सहीलाई तत्काल चाहिँ आफ्नो चाहिँ पोस्टबाट निलम्बन र अनुसन्धान गऱ्यो भने यसलाई के अरे प्रहरी चाहिँ जागिरबाट यसलाई बर्खास्त गर्नुपर्छ।
तपाईँलाई अहिले पनि फोन आएको थियो कि घाइतेको चाहिँ उपचार भइरहेको छ, तपाईँ एकचोटि हेरिदिनु पऱ्यो भन्ने अहिले भर्खरै फोन आएको।
हो वीर हस्पिटल अहिले पनि आकस्मिक चाहिँ उसमा अब घाइते बनाउने उनीहरूले हेर्नुहोस्, आज चाहिँ एउटा आफूले घाइते बनाएका चाहिँ के अरे आन्दोलनकारीहरूको उपचारमा त सरकार लाग्नु पऱ्यो नि, तर आज घाइते बनाएर चाहिँ मान्छे मरे मरोस् मान्छे बाँचोस् भनेर चाहिँ वीर हस्पिटलमा चाहिँ त्यही आन्दोलनकारी कोहीसँग पैसा पनि छैन होला, आज त्यस्तो हस्पिटलमा आफूले उपचार गर्नुपर्ने अवस्था झन् एउटा स्थिति चाहिँ आइराखेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने आज हामीले उठाएका आदिवासी जनजातिहरूको, मधेसीहरूको, दलितहरूको, महिलाहरूको समावेशी कोटामा जागिर खाने हाम्रै चाहिँ जाति समुदायका प्रहरीहरू आज नस्लवादी चाहिँ आफ्नो चाहिँ कमान्डरलाई खुसी बनाउनको लागि हामीमाथि चाहिँ जसले लठी प्रहार गर्छ उसको चाहिँ प्रमोसन हुन्छ भन्ने एउटा मान्यता स्थापित गर्नको लागि चाहिँ अगाडि जुन प्रकारको चाहिँ हाम्रो के अरे महिला आदिवासी महिला प्रहरी प्रयोग गरेर हामीमाथि जुन प्रकार निर्मम तपाईँले देख्नुभयो नि, समात्दा समात्दा उसको मुखमा मुक्काका मुक्का प्रहार गरेर लाँदै थियो र ऊ भित्र जाँदाखेरि एकदम मजाले चाहिँ खुट्टाले हिँडेर गएको मान्छे भरे चाहिँ माथिबाट भित्र आउँदाखेरि चाहिँ दुवैको नली हड्डी चाहिँ तोडिने गरेर चाहिँ रडले हिर्काएको चाहिँ खतै हामीले देखाएको छौँ होइन।
हान्दै लग्यो
त्यही कारणले यस्तो खालको प्रहरी प्रशासन, यस्तो खालको चरित्र भएको प्रहरीहरू हो, यस्तो खालको चरित्र भएको व्यक्तिहरूले नै सिङ्गो चाहिँ प्रहरी प्रशासनलाई नै एक प्रकारको बदनाम गर्छन्।
त्यसो भए चरम ज्यादती र दमन हिजो भयो भन्ने हो
त्यस कारण म के भन्न चाहन्छु गृहमन्त्री भने तुरुन्त यो चाहिँ हिजोको घटनाको बारेमा एउटा चाहिँ गृहमन्त्रीको चाहिँ मन्त्रालय मार्फत अब सचिव उपसचिव के हुन्छ एउटा चाहिँ अन्य के अरे छानबिन समिति गठन गरेर त दोषी प्रहरीलाई निलम्बन गरिनुपर्छ भन्ने म माग गर्न चाहन्छु।
छानबिन समिति। जस्तो यहाँले भन्नुभयो, यो सबै बेली विस्तार सुनाउनु भयो, आन्दोलनकारीहरू प्रदर्शनकारीहरू घाइते छन्, लछार पछार गरियो, अहिले पनि अस्पतालमा चाहिँ उपचार भइरहेको छ उनीहरूको। तर जुनलाई कारबाही गरिनुपर्छ भनेर तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, कुटाइ खानुभयो, भित्र हिरासतमा बसे, तर तिनै भगवती पाण्डेलाई त 24 घन्टा नबित्दै प्रहरी हिरासत मुक्त भइन्।
अब यो केस पहिलोचोटि होइन। हिजो राणा विरुद्ध लड्ने टङ्कप्रसाद आचार्य बाहुन भएकै कारण मृत्युदण्ड नभोगिकन कपाल मुडेर उसलाई चाहिँ के अरे पठाएको थियो र पछि त्यही टङ्कप्रसाद आचार्य यो देशका प्रधानमन्त्री भए। त्यति बेला उसँगै पसेका दशरथ चन्द्र होइन, भक्त धर्मभक्त माथेमा लगायतहरूलाई चाहिँ समातेकै दिन चाहिँ रुखमा झुन्डाएर मारिदिए। त्यस कारणले यो नस्लवादी राज्य सत्ताले हिजो राणाकाल अवस्थादेखि नै मानिसहरूको जात वर्ण हेरेर कारवाही गर्ने प्रचलन छ र हामीलाई लागेको थियो कि के अरे यो सीता पाण्डे, भगवती उर्फ सीता पाण्डे एउटा उच्च जाति ब्राह्मण समुदायबाट आएको हुनाले यो माथि राज्यले चाहिँ नि कारवाही गर्छ भन्ने कुरामा हामीलाई विश्वास थिएन। यद्यपि अब अहिले नारायण काजी जस्तो एउटा चाहिँ नि एउटा स्वच्छ छवि भएको मानिस के अरे गृह मन्त्रालय भएको अवस्थामा न्याय हामीले पाउला जस्तो लागेको थियो। आज अचम्म लाग्छ, हिरासतमा हिरासतमा ल्याउँदाखेरि हतकडी नलाइकन ल्याउन, हिजो हामीलाई चाहिँ साइबर क्राइमको अभियोग लागेका मान्छेहरूलाई तुरुन्त हतकडी लगाएर सार्वजनिक रूपमा नै हतकडी सहित चाहिँ फोटो खिच्न लगाएर मिडियामा चाहिँ दिएको थियो। आज चाहिँ शीतल पाण्डे त्यहाँभित्र छ भन्ने कुरा न त प्रहरीले आफ्नै एउटा वेबसाइट आफ्नै अनलाइन ऊ चलाउँछ न त्यसमा राखेको थियो।
कसैलाई थाहा भयो?
अनि आधी घन्टा एक घन्टाको चाहिँ A4 साइजको चाहिँ एउटा चाहिँ बयान लिएर तुरुन्त चाहिँ के अरे चाहिँ सरकारी वकिलबाट चाहिँ के अरे न्यायाधीशकोमा दायर हुने, अनि न्यायाधीशले पनि यसलाई म्याद साथ थप्नु पर्दैन, यो चाहिँ सामान्य चाहिँ जमानीमा चाहिँ रिहा गर्नु भन्ने खालको आदेश यो निश्चितमा हिजो त्यो आदेश दिने न्यायाधीश पनि को थियो त्यो पनि हामीले छानबिन गर्नुपर्छ। एउटा यत्रो चाहिँ के अरे बृहत स्तरमा सामाजिक सञ्जाल आज त्यो शीतल पाण्डेको अभिव्यक्तिको विरुद्धमा सामाजिक सञ्जाल भरेको छ। यस्तो एउटा संवेदनशील घटनामा के अरे अभियोग लागेका मान्छेलाई आज न्यायाधीशले चाहिँ यथेष्ट बहस पैरवी नगरिकन के अरे जमानी के अरे धरोटी बिना चाहिँ सामान्य जमानीमा छोड्नु भनेको त्यो नस्लवादी चिन्तन हो। त्यस कारणले त्यो न्यायाधीशमाथि पनि छानबिन हुनुपर्छ भनेर म माग गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यदि अबको न्यायालयको फैसला शीतल पाण्डे चाहिँलाई एकदम सफाई दिएको खण्डमा निश्चित रूपमा यहाँका आदिवासीहरूले बाध्य भएर उनीहरूले आफ्ना चाहिँ हिजो माओवादी जनयुद्धकालमा जस्तै जनअदालतमा त्यस्ता ती नस्लवादी ती पाखण्डी चाहिँ के अरे अधिवक्तालाई हाजिर गराएर भौतिक रूपमा चाहिँ कारवाही पनि हुन सक्छ भनेर म चेतावनी दिन चाहन्छु।
जस्तो अदालतले के भन्यो भने हिरासतमा राख्नका लागि उहाँले कुनै प्रमाण नष्ट गर्ने त्यो सम्भावना छैन, त्यो देखिँदैन, त्यही भएर किन थुनी राख्ने, बाहिरै बसेर पनि उहाँले आफूलाई माथि लागेको आरोपको उहाँले त्यो अदालतमा त्यसको फेस गर्नुहुन्छ, तर प्रमाण नष्ट गर्ने कुनै आधार छैन, त्यही भएर छोडिदिनुहोस् भन्यो।
होइन, त्यसलाई कमसेकम अरू अरू कैदीहरूलाई 5 बजेपछि अदालतमा बहस हुन्न, 5 बजेपछि कानुनी प्रक्रिया सकियो, अब भोलिपल्ट गरौँला भन्छन्। तर आज चाहिँ त्यो भगवती पाण्डे अथवा उर्फ सीता पाण्डेको चाहिँ त्यो के अरे उसलाई के अरे जुन छानबिनलाई यस्तो एकदम चाहिँ एउटा रफ्तारमा चाहिँ लानुपर्ने कारण के छ त? एक दिन बयान लिने, त्यहाँ एक दिन एक रात चाहिँ त्यहाँ पुलिसकोमा राख्ने, फेरि भोलिपल्ट बिहान 10 बजे हाजिर गराउने, तारिक लिने, त्यसो गर्दा पनि भयो नि। उसलाई त्यो खालको चाहिँ उन्मुक्ति किन दियो न्यायालयले? उसको चाहिँ के भन्छ म्याद थपलाई चाहिँ एकै दिनमा चाहिँ टुङ्गा लाएर उसलाई चाहिँ आज मैले के सुन्दै थिएँ भन्दाखेरि शीतल पाण्डेलाई यदि चाहिँ न्यायालयबाट म्याद थपेको खण्डमा चाहिँ उसलाई चाहिँ इसारा भइसकेको थियो कि ऊ बिमारी हुन दिने, अनि बिमारी भएर चाहिँ हस्पिटलको डिलक्स रुममा चाहिँ उसलाई बस्न दिने खालको पनि समेत पनि व्यवस्था मिलाएको थियो भन्ने सुनेको थियो।
त्यसो भए अब शीतल पाण्डेलाई चाहिँ हिरासतमा नराख्नुहोस् भनिसक्यो र उहाँ थुनामुक्त पनि भइसक्नुभयो र हिजो हिरासतमा लिइएका प्रदर्शनकारीहरूमाथि हातपात भयो, घाइते छन् र अहिले अस्पतालमा उपचार भइरहेको छ। यो कन्डिसनमा चाहिँ अब मगर समुदाय र विशेष गरी तामाङ समुदाय सँगसँगै सम्पूर्ण आदिवासी जनजातिहरूको आन्दोलन यो घटना लिएर कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
अहिले के अरे हिजोको घटनाक्रमलाई लिएर अहिले सरकार पक्षका आफ्नै चाहिँ साङ्गठनिक संरचनाहरूमा चाहिँ छलफल र बैठकहरू बसिराखेको मैले सुनेको छु र सम्भवतः आज बेलुकीसम्म बैठकको निर्णय आउने नै छ। दुईटा कुरामा हिजोको घटना चाहिँ केन्द्रित रहनेछ। एउटा हिरासतमा लिएका चाहिँ नि के अरे आन्दोलनकारीहरूमाथि जुन प्रकारको रड फलामको रड हिर्काएर निर्ममतापूर्वक चाहिँ निर्घात बुटले हिर्काएर चाहिँ उसका कसैको आँखा चाहिँ के अरे उ गरिदिने, कसैको चाहिँ हात खुट्टा भाँचिदिने, कसैको करङ भाँचिदिने जस्तो काम गरेको छ। त्यसको चाहिँ एउटा न्यायिक छानबिन आयोग गठन हुनुपर्छ भन्ने दृष्टिकोणमा जानेछ र जो अभियुक्तले आज के अरे समाजमा एउटा सनसनीपूर्ण अभिव्यक्ति दिएर चाहिँ एउटा चाहिँ सिङ्गो चाहिँ यहाँका आदिवासी जनजातिहरूको चाहिँ मनभावनामा जुन प्रकारको चोट पुर्याएको छ त्यसलाई एउटा चाहिँ नि के अरे कारवाही गर्नुको सट्टा आज उसलाई उन्मुक्ति दिन प्रहरी न्यायालय नै एक प्रकारको चाहिँ लागिराखेको हो कि भन्ने खालका चाहिँ आशंका यसले पैदा गरेको छ र त्यसको बारेमा पनि न्याय एकदम न्यायोचित छानबिनको लागि र उसलाई फेरि पनि हिरासतमा लिएर नै के अरे मुद्दाको बहस पैरवी हुनुपर्छ भन्ने माग सहित फेरि पनि धरनाका कार्यक्रमहरू अथवा ज्ञापन पत्रका कार्यक्रमहरू हुन सक्छ जस्तो मलाई लागेको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.